विषय धारणा सार्वजनिक सम्बन्धमा आदरणीय पत्रकार साथीहरू, साथै जिल्लावासी महानुभावहरू, नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राख्दै जनताको सार्वभौम अधिकार, स्वायत्तता र स्वशासनको अधिकारलाई आत्मसात गर्दै बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक एवं भौगोलिक विविधतायुक्त विशेषतालाई आत्मसात गरी विविधता बीचको एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता र सद्भावलाई संरक्षण एवं प्रवर्धन गर्दै वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने सङ्कल्प गर्दै नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानवाधिकार संरक्षण गर्दै सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक सुशासन विकास र समृद्धिको आकांक्षा पूरा गर्ने सङ्कल्पका साथ जारी नेपालको संविधान 2072 प्रसाद सङ्घीय शासनको कार्यान्वयनसँगै ताप्लेजुङ जिल्लाको विकास र समुन्नतिले लय लिँदै गरेको अवस्थामा नेपालको सुदूर पूर्वमा रहेको शक्तिशाली शक्तिपीठको रूपमा रहेको मुकुमलुङ पाथिभरामा साबिक नाम मुकुमलुङ समेत राखिनुपर्छ भन्ने धारणा मागबाट सुरु भएको आन्दोलन र पाथिभरामा केबल कार निर्माण गर्न 2076 देखि दर्ता प्रक्रियाबाटै सुरु भएको मुद्दाले अत्यन्तै पेचिले र जिल्लाको समग्र विकासमा अस्तव्यस्त तुल्याउन खोजेको छ। केबल कार कम्पनीले जग्गा खरिद प्रक्रियामा गरेको त्रुटि र केबल कार निर्माणको लागि गरेको छलकपटपूर्ण ढङ्गको डिटेल सर्वेको विषयमा हामी जिल्लावासी सबै जानकार नै छौँ। नेपाल सरकारबाट प्रक्रियागत निर्माण अनुमति पाएको निर्माण कम्पनीले निर्माण क्षेत्रमा सुरक्षाको प्रबन्ध मिलाएर सरासर निर्माण कार्य गर्नको अलावा स्थानीय सरकार फुङलिङ नगरपालिकाको अगुवाईमा समुदाय समुदाय बीच नारा जुलुस र जनप्रदर्शन, शक्ति प्रदर्शन र जनप्रतिनिधि गैर जिम्मेवार अभिव्यक्तिले केबल कार निर्माणमा झन् व्यवधान उत्पन्न हुँदै गएको सबैमा अवगत नै छ। धार्मिक, सांस्कृतिक, साम्प्रदायिक आरोप प्रत्यारोपले हाल धार्मिक साम्प्रदायिक दङ्गा फैलिने स्थितिमा पुगेको छ। यस जटिल परिस्थितिका बीच निर्माण कार्य सुचारू भइरहेको अवस्थामा मुकुमलुङ पाथिभरा क्षेत्रमा 2081 माघ 12 गते आन्दोलनकारी र सुरक्षाकर्मी बीच भएको झडपले जिल्लावासी सबैको ध्यान आकृष्ट गरेको छ। उक्त घटनामा आन्दोलनकारीहरूमाथि गोली प्रहार हुने वातावरण सिर्जना हुनु दुःखद अवस्था हो। घटनामा परी घाइते आन्दोलनकारी र सुरक्षाकर्मीको शीघ्र पूर्ण स्वास्थ्य लाभको कामना गर्दछौँ। घटनाको क्रममा नेपाली नागरिक, सुरक्षाकर्मी र आन्दोलनकारीहरूलाई सरकारी उपचारको प्रबन्ध मिलाउन हुन नेपाल सरकारसँग माग गर्दछौँ। वर्तमान अवस्था धार्मिक, सांस्कृतिक र प्राकृतिक रक्षाको आन्दोलनमा परिणत भएको छ। एकातिर सबै तहको सरकारले प्रक्रिया पुरा गरी निजी कम्पनीले केबल कार निर्माण गर्ने अनुमति दिएको छ भने अर्कोतिर रैथाने नागरिक र धार्मिक सांस्कृतिक रक्षा आन्दोलनमा गर या मरको स्थितिमा छन्। यस परिस्थितिमा वार्ता सहमतिबाट मुकुमलुङ पाथिभराको दैविक, जैविक, प्राकृतिक सौन्दर्य र पवित्रतालाई कायम गर्दै स्थानीय धार्मिक सांस्कृतिक महिमा र गरिमाको रक्षा गर्दै स्थानीय नागरिकको भावनामा ठेस नपुर्याई शान्तिपूर्ण ढङ्गले केबल कार निर्माण गर्नुको विकल्प छैन। नागरिकको विरुद्ध जबरजस्त सरकारी सुरक्षा बल प्रयोग गरेर हत्या हिंसामा उत्रेर निर्माण गर्नुभन्दा आन्दोलनकारीलाई वार्ताद्वारा सहमति निर्माण गरेर आयोजनालाई दीर्घकालसम्म सञ्चालन गर्नु सर्वोत्तम हुनेछ। नेपाल सरकार समक्ष उच्च स्तरीय सरकारी वार्ता समिति गठन गर्न र आन्दोलनकारीलाई पनि वार्ताको टेबलमा बसेर समस्याको समाधान खोज्न अपिल गर्दछौँ। नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति ताप्लेजुङको 2081 कार्तिक 27 गतेको विस्तारित बैठकको निर्णय र माथिल्लो निकायको सुरक्षा प्रत्यक्ष परोक्ष रूपमा माथिल्लो निकायको प्रत्यक्ष परोक्ष रूपमा रहेको नीति निर्देशन र आम ताप्लेजुङवासीको बहुप्रतीक्षित भावना बमोजिम मुकुमलुङ पाथिभरा केबल कार निर्माण र निजी क्षेत्रको लगानीमा निर्माणाधीन मेगा प्रोजेक्ट जलविद्युत आयोजनाको समेतको विषयमा पत्रकार सम्मेलनको आयोजना गरी निम्न अनुसारको नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति ताप्लेजुङ धारणा सार्वजनिक गर्दछौँ। र धेरै भ्रमहरू चिर्ने प्रयत्न गरिएको छ। मुकुमलुङमा बारेको धारणा। याक्थुङ लिम्बूहरूको धार्मिक शास्त्र सामाजिक मुन्धुम, नावाचैत मुन्धुम, येगेसिङ फोङसिङ मुन्धुम, तिङदिङ नाहेन मुन्धुम, तङसिङ युमा पुकार मुन्धुममा वर्णित ब्रह्माण्डमा सबै वस्तु बनियो तर पनि मानव बिना सुहाएन। आदिदेवबाट मानव नालाचैत सिर्जनाको विषयलाई हिन्दू धर्मको शास्त्रसँग तुलनात्मक अध्ययन गरेर हेर्दा सत्ययुगको अन्त्य र त्रेतायुगको प्रारम्भ कालखण्ड जस्तो देखिन्छ। आदिदेवहरूबाट सिर्जित पहिलो याक्थुङ समुदायको मानव रूप मुजिना खेयोङनाको सन्तान सुसेन लालयनको श्रीमतीहरू थोसोलुङमा, फ्यामलुङमा र योसोलुङमा मुकुमलुङमा भएको वर्णित छ। विचरण क्षेत्र इम्बिरी याङधामा तमर क्षेत्र हो। यसरी सबै खस आर्यभाषी सर्वसाधारण सबैलाई संस्कृतका ऋचाहरू आउँदैन। त्यस्तै कालान्तरमा याक्थुङ समुदायमा पनि मुन्धुम प्रयोगकर्ता वा मुन्धुमविदहरूलाई बाहेक सर्वसाधारणलाई प्रयोग शून्यता हुँदै गएको यही चाहिँ सत्य हो। अहिले मुकुमलुङ थियो थिएन हो होइन भन्ने विषय बारेमा विवाद गर्ने विषय रहेन।
याक्थुङ समुदायको मुन्धुममा सघन अध्ययन गरेर मुन्धुमी भाषा नामहरूको मिथकहरू बुझ्ने विषय हो। समभावनाले सहअस्तित्व स्वीकार गर्ने नगर्ने मात्र देखिन्छ। नेपाली काङ्ग्रेस पार्टी सबै नागरिक समान हुन्। उनीहरूले मानेका भाषा, धर्म, संस्कृति, प्रकृति र परम्परा समतामूलक सम्मान संरक्षण गर्न दृढ सङ्कल्पित छ। पार्टीको विचार, सिद्धान्त, आदर्श, मूल्य, मान्यता, विधि विधान र स्वीकारेर पार्टी सदस्य बनेका साथीहरूले यी आचरणप्रति प्रतिबद्ध रहन पर्छ। अब गुरुङ भेरी गोठाले पत्ता लगाएको देवीथान अथवा र पाथिभरा नामप्रतिको काङ्ग्रेसको धारणा। प्राग इतिहासमा पूर्वी नेपालको पल्लो किराँत लिम्बुवान ताप्लेजुङमा याक्थुङ लिम्बूहरूको सृष्टिकालदेखि बसोबास गर्दै आएको मुन्धुमविद र सामाजिक नामा चैत मुन्धुम लिम्बूहरूको मानव उत्पत्ति र विकास शास्त्रमा वर्णित छ। नेपाली भाषी र लिम्बू भाषीहरूको अन्तर्घुलन र नेपाली भाषामा राखिएको देवी र पाथिभराको सन्दर्भ ताप्लेजुङमा गुरुङ भेडी गोठालाको उपस्थिति र राति सपनामा देखेको देववाणी देवीस्थान देखाइएको मिथकलाई तुलनात्मक अध्ययनको इतिहास हेर्दा 28,000 वर्ष पहिलेदेखि गण्डक क्षेत्रका शासक तमहरू 13औं 14औं शताब्दीतिर कोल, लिगलिगकोट, प्युठान, बेनी, भिरकोट, नुवाकोट, काशीकोट, देउमाडीका भोलेटाकुरे राज्य थिए। ती राज्यमाथि अतिक्रमण भएपछि स्वतन्त्र रूपमा रमाउन चाहने तमहरू पराधीनमा बस्नको अलावा आफू बसेको थापथलो बिस्तारै छोड्न बाध्य भए। भेडा पालन मुख्य पेसा भएका गुरुङ खर्क र खर्चेरीको खोजीमा भेडीगोठको चोक साट्दै तिनै भेडाका उन र उत्पादनका राडी पाखी प्रकाशन घरेलु व्यवसायलाई अवलम्बन गरी मूल थलो गण्डकी पस्कर्ण क्षेत्रबाट धारदिङ, चितवन, मकवानपुर, नुवाकोट, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, दोलखा, रामेछाप, सिन्धुली पहाडी क्षेत्रलाई च्याप्दै अघि बढेको इतिहासकारहरू बताउँछन्। यसरी ओखलढुङ्गा, सोलुखुम्बु, खोटाङ, भोजपुर, अरुणपार, सङ्खुवासभा, तेह्रथुम, ताप्लेजुङ, इलाम, पाँचथरमा विक्रम सम्वत 1317 ताका पूर्वी लिम्बुवान क्षेत्रमा प्रवेश गरेको एउटा आधार देखिन्छ भने अर्कोतिर अर्को आधार विक्रम सम्वत 1831 पछि गोर्खा सरकार र लिम्बुवान सरकार बीचको नुनपानी सन्धिपछि सेना कर्मचारीको रूपमा तमुहरू लिम्बुवान प्रवेश भएको तथ्य बुझ्न सकिन्छ। 1831लाई आधार मान्दा 250 वर्ष पहिले र 1317लाई आधार मान्दा 764 वर्ष पहिले ताप्लेजुङमा गुरुङ समुदायको प्रवेश भएको देखिन्छ। भाषिक अन्तर्ग्रहण पश्चात मुकुमलुङलाई नेपाली भाषामा भरेको पाथी जस्तो चुली उठेको डाँडामा अवस्थित मातृशक्ति माता पाथिभरा देवी नामाङ्कित भएको समयावधि 250देखि 764 वर्ष पुरानो भएको देखिन्छ। गानपा जानपा गुरुङको भेडीचोक राखेको भेडीगोठ नै अलप हुनुले वा छल गर्नुले सपनामा म मातृशक्ति देवी हुँ, भेडाको कालो पाटो चढाएर मान मनितो गर्नु भन्ने भनाइले पनि त्यो कालखण्डभन्दा पहिले नै शक्ति स्वरूपा देवीको आभास दिन्छ। प्राकृतिक शक्ति, दैवी शक्ति प्रत्यक्ष पहिचान गरेर गानपा जानपा गुरुङ समुदायले पुनः स्मरण गराएको सत्यलाई सबै खालेले सम्मान गर्नुपर्छ। नामाचैत मुन्धुमको समयावधि 764 वर्षको अवधिलाई तुलना गरेर हेर्दा नाम राखेको बारे कसले अपनत्व लिने भन्ने विषयमा बहस र विवाद गर्ने सन्दर्भ नै रहेन। एक भाषा एक देश, एक राजा एक देश भएको तत्कालीन अवस्थामा केवल आम मानिसहरूले बुझ्ने राष्ट्रिय भाषा नेपालीमा शक्ति स्वरूपिणी स्त्रीदेव मुकुमलुङमालाई पाथिभरा देवी राखिनु कुनै अनौठो कुरा रहेन। केवल प्रयोगको हिसाबले सबै जातिको बोलचालको भाषा नेपाली हुनुले पाथिभरा देवी भनेर बढी प्रचार प्रसार हुँदै जानु र मुकुमलुङ एक जातिमा पनि मुन्धुम विधिहरूको मात्र प्रयोग हुनुले भाषा बिर्सँदै जानु मुकुमलुङ होइन कि भनेर वर्तमान पुस्तामा भ्रम सिर्जना भएको हुन सक्छ। प्रयोगको हिसाबले साबिक नाम ओझेलमा पर्दै जानुले सहअस्तित्व र स्वपहिचानका कारण विवाद भएको देखिन्छ। दुवै नाम एउटै हो, एउटा लिम्बू भाषामा मुकुमलुङ, अर्को नेपाली भाषामा पाथिभरा। त्यसैले यस विषयमा विवाद गरिरहनुपर्छ जस्तो लाग्दैन। सहिष्णुता र सहअस्तित्व कायम राख्दा स्थानीय रैथाने समुदायको अस्तित्व रक्षा गर्न कन्जुसाइ गरिनुहुन्न र निषेधको नीति कसैले लिनुहुन्न। विगत लामो इतिहास र परम्पराको रूपमा स्थापित सद्भाव र भ्रातृत्व कायम राख्नुपर्दछ। प्राकृतिक, धार्मिक, सांस्कृतिक सम्पदा र संविधान प्रदत्त अधिकारप्रति काङ्ग्रेसको धारणा। ताप्लेजुङ काङ्ग्रेसको नेपालको संविधान 2072 का प्रदत्त अधिकारलाई प्रत्याभूत गर्दा देशको समुन्नतिमा अघि बढ्नु छ। संविधानको धारा 32(3) मा उल्लेख भएको छ, नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आफ्नो भाषा, लिपि, संस्कृति, सभ्यता र सम्पदाको सर्वधन र संरक्षण गर्ने हक हुनेछ लाई ख्याल राख्दै धारा 51 को यको 8 आदिवासी जनजातिको पहिचान सहित सम्मानपूर्वक बाँच्न पाउने अधिकार सुनिश्चित गर्न अवसर तथा लाभका लागि विशेष व्यवस्था गर्दै यस समुदायसँग सरकार राख्ने निर्णयहरूमा सहभागी गराउने तथा आदिवासी जनजाति र स्थानीय समुदायको परम्परागत ज्ञान, सिप, संस्कृति, सामाजिक परम्परा र अनुभवलाई संरक्षण र सम्वर्धन गर्ने र धारा 51 को 6 को 5 मा जनसाधारणमा वातावरणीय स्वच्छता सम्बन्धी चेतना बढाई औद्योगिक एवं भौतिक विकासबाट वातावरणमा पर्न सक्ने जोखिमलाई न्यूनीकरण गर्दै वन, वन्यजन्तु, पन्छी, वनस्पति तथा जैविक विविधताको संरक्षण, संवर्धन र दिगो उपयोग गर्नेलाई ख्याल राख्दै धारा 51 को ठ बमोजिम नेपालका ऐतिहासिक, सांस्कृतिक, धार्मिक, पुरातात्विक, प्राकृतिक सम्पदाहरूको पहिचान, संरक्षण, प्रवर्धन एवं प्रचार प्रसार मार्फत राष्ट्रिय अर्थतन्त्रको महत्त्वपूर्ण आधारको रूपमा पर्यावरण अनुकूल पर्यटन उद्योगको विकास गर्ने, पर्यटन संस्कृतिको विकास गर्न आवश्यक वातावरण एवं नीति निर्माण गर्ने तथा पर्यटन उद्योगको लाभ वितरणमा स्थानीय जनतालाई प्राथमिकता दिने व्यवस्थालाई ख्याल राख्दै स्थानीय जनताको भावनामा ठेस नलाग्ने गरी सौहार्दपूर्ण सहमति प्रक्रियाबाट र शान्तिपूर्ण ढङ्गले समाधान हुनुपर्छ भन्ने बारेमा पुनः दृढता व्यक्त गर्दछ। केबल कार निर्माण र पहिचानको आन्दोलन। हाम्रो अध्ययनले मुक्कुमलुङ संरक्षणको आन्दोलन केबल कार र निर्माण कम्पनी विरुद्ध हुँदै होइन, यो धार्मिक सांस्कृतिक संरक्षणको मामला देखिन्छ। यस समस्यालाई दिगो समाधानका लागि न्यूनतम सहमति गरेर शान्तिपूर्ण ढङ्गले सौन्दर्य, प्रकृति र शक्ति क्षयकरण नहुने गरी केबल कार निर्माण हुनुपर्छ भन्ने धारणा छ। नेपाली काङ्ग्रेस पार्टीको पहिचान सम्बन्धी अवलम्बन गरेको नीति पहिचान पनि भेटिने, द्वन्द्व पनि मेटिने धारणालाई आत्मसात गर्दै संविधान त सहअस्तित्व र समभाव स्थापित गर्दै विकास मानिसका लागि हो, मानवलाई हिंसा हत्या गरेर मानवीय क्षति पुर्याएर गरेको निर्माण विकास होइन। हालसम्म कुनै पक्षको प्रस्तुतिले साम्प्रदायिक धार्मिक सद्भाव भड्किने परिस्थिति निर्माण भएको देखिन्छ। त्यसैले सरकारबाट दलबल होइन, वार्ता र सहमतिबाट यस समस्याको समाधान गर्नुपर्छ। नेपाली काङ्ग्रेस ताप्लेजुङ उच्च स्तरीय सरकारी वार्ता टोली गठन गर्न नेपाल सरकार समक्ष माग गर्दछ। निजी क्षेत्रको लगानी प्रोत्साहन तथा जिम्मेवारीबारे धारणा। ताप्लेजुङ जिल्लाको आर्थिक समृद्धिका आधारहरूमध्ये जलविद्युत र पर्यटन हो। ताप्लेजुङमा निजी क्षेत्रको लगानीमा सञ्चालित मेगा प्रोजेक्टहरूमा 30वटा हाइड्रो पावर जो हाम्रो घर आँगन अगाडि अन्दाजी लागत हिसाबले 3 खरब 77 अरब 72 करोड 28 लाख बराबरको रकमबाट निजी क्षेत्रको लगानीमा आयोजना सम्पन्न हुँदा यस लागतको 60% सिभिल कार्यमा खर्च हुन्छ। यी योजनाहरूले ताप्लेजुङ जिल्लाको आम नागरिकको जीवनस्तरमा कति सुधार आउँछ, मुख्य सेयरको हिसाबले कति ताप्लेजुङका लगानीकर्ता रहेका छन्, निर्माणपूर्व कति स्थानीय नागरिकले रोजगार पाउँछन् र पाएका छन्, साधारण सेयरले कति ताप्लेजुङवासी नागरिकको आर्थिक अवस्थामा टेवा पुगेको छ र पुग्नेछ, अल्पकालीन रूपमा कतिले रोजगार पाएर दीर्घकालीन रूपमा कतिले रोजगारको सुनिश्चितता छ। आइई र एआइई गर्दा गरेको सरकारसँगको सम्झौता अनुरूप नियमित खोलामा छोडिने पानीको प्रतिशत एक पावर हाउसबाट अर्को पावर हाउस बीच पानी छोडिने दूरी कायम छ कि छैन, प्राकृतिक जलचर, थलचर र खानेपानी मुहान अन्य जीव जनावरको लागि प्राकृतिक अधिकारको संरक्षण र कार्यान्वयन भएको छ कि छैन, विकासको नाममा बोलेर कहिले नथाक्ने उद्वेलित ताप्लेजुङको नेता जनप्रतिनिधिको भाषण प्राकृतिक स्रोत रक्षाको तादात्म्यता मिलेको छ कि छैन, प्राकृतिक विनाशबाट जोगाएर प्रकृतिको रक्षा गर्दै भावी पुस्तालाई जिउन योग्य पृथ्वी र प्रकृति हस्तान्तरण गर्ने चिन्ता वर्तमान पुस्तालाई छ कि छैन। आयोजनाहरू ताप्लेजुङको समृद्धिको आधार भन्दै गर्दा ताप्लेजुङका निम्न सर्वसाधारणको निम्न वर्ग सर्वसाधारणको आर्थिक जीवनमा तात्विक भिन्नता कति आउँछ र नियमित आय सुनिश्चितताको आधार के के हुन्? सामाजिक उत्तरदायित्वको रकम पारदर्शी रूपमा परिचालन भएको देखिँदैन, पारदर्शी ढङ्गले कार्यान्वयन हुनुपर्दछ। सामाजिक उत्तरदायित्वको रकम सीमित व्यक्तिले रुझाएर अनियमितताको विरोधी आवाज बन्द गर्ने साधन बनाइँदैछ। यो तौर तरिका तुरुन्त बन्द हुनुपर्छ। यी र यस्ता कार्यले हरेक आयोजनामा अवरोध सिर्जना हुन थालेको छ। सच्चा लगानीकर्ताहरू निर्बाध रूपमा लगानी गर्नबाट हतोत्साहित बन्नु परेको अवस्था देखिन्छ। निर्माणाधीन हाइड्रो पावरको सामाजिक उत्तरदायित्वको रकम ओभरल्याप वा डुप्लिकेसन गरेर खर्च भइरहेको प्रशस्त आवाजहरू स्थानीय नागरिकहरूबाट उठेको छ। यी यस्ता कार्य रोकिन जरुरी छ। दबाव र प्रभावका कारण अन्यत्र खर्च गरिने कार्य भइरहेमा आयोजनाको विरुद्ध दण्ड निम्तिने अवस्था देखिन्छ। सामाजिक उत्तरदायित्वको रकम लगानीको पारदर्शिता देखाएर नागरिकमा विश्वासको वातावरण सिर्जना हुनुपर्दछ र निम्न कार्यहरू गर्न गराउन हुन सम्बन्धित आयोजनालाई अपिल गर्दछौँ। एक, जलविद्युत आयोजनाहरूले आयोजना सम्पन्न हुन पूर्व कति स्थानीय नागरिकलाई रोजगारीको अवसर दियो सार्वजनिक गरियोस्। 2, सामाजिक उत्तरदायित्वको रकम हालसम्म खर्च भएको योजना र लगानी गरिएको स्थानहरू पारदर्शी ढङ्गबाट सार्वजनिक गरियोस्। 3, मुख्य सेयरवाला र लगानीकर्ता ताप्लेजुङका नागरिक को को छन् सार्वजनिक गरियोस्। 4, आयोजना सम्पन्न पश्चात स्थानीय कति सङ्ख्याले दिगो रोजगारी प्राप्त भएको छ सार्वजनिक गरियोस्। 5, ताप्लेजुङ जिल्लाका नागरिकहरू, कर्मचारीहरू प्रमोटर सेयर र सर्वसाधारण सेयर कति सङ्ख्याले प्राप्त गरे सार्वजनिक गरियोस्। 6, विद्युतको केन्द्रीय प्रसारण लाइन अवरुद्ध भएको अवस्थामा पनि ताप्लेजुङ जिल्लामा उत्पादित विद्युत जिल्लावासीलाई डाइरेक्ट अविच्छिन्न रूपमा उपयोग गर्न पाउने विशेष व्यवस्था गरियोस्। 7, पाथिभराको बाहिरी ठुलो गेटभन्दा भित्र पाथिभराको दैविक प्राकृतिक स्वरूप, प्राकृतिक शक्ति रङ्गलाई परिवर्तन गर्ने खालको कुनै संरचना निर्माण नगरियोस्। 8, पैदल मार्गबाट पाथिभरा दर्शन गर्न जाने यात्रीहरूको लागि माथिल्लो फेदीसम्मको यात्रा सहजताको लागि मोटर बाटो खन्ने बजेटको व्यवस्था गरियोस्। 9, जलविद्युत आयोजनामा सञ्चालन गर्न मुआब्जा र क्षतिपूर्तिको विवाद देखिएकोले हाइड्रोपावर कम्पनीले निर्माण कार्य गर्न अगावै उचित र समान रूपमा मुआब्जा र क्षतिपूर्तिको पूर्ति दिएर मात्र निर्माण कार्य सुरु गरियोस्।
हजुर दिदी, होइन
10, नेपालको विकास र समृद्धिको लागि निजी क्षेत्रको लगानी अपरिहार्य बनेको छ।
कहाँ हुनुहुन्छ
निजी क्षेत्रको लगानी प्रोत्साहन र सुरक्षाको लागि शान्ति र मैत्रीपूर्ण वातावरण सिर्जना गरिदिनु न जिल्लावासी सरोकारवाला सम्पूर्ण नागरिकहरूमा हार्दिक अपिल गर्दछौँ।
त्यो यता वर आएपछि पश्चिम घाट छ नि ओह्रालो झर्ने,
अन्त्यमा मुक्कुमलुङ धार्मिक सांस्कृतिक स्थल रक्षा आन्दोलनमा रहेका आन्दोलनकारीहरूलाई वार्ताको टेबलमा आएर संवाद, वार्ता र सहमतिको माध्यमबाट अगाडि बढ्न आग्रह छ।
अलिक अगाडि 2 नम्बर चोकमा मोटरसाइकल पश्चिम घाट छ ओह्रालो
जिल्लामा भएको अनिश्चितकालीन बन्दले जनजीवन अस्तव्यस्त हुँदै गएको छ।
उकालो झरेर सिधै वर आउनु।
उचित समयमा उचित निर्णय गरी बन्द फिर्ता लिन समेत आग्रह गर्दछौँ। आन्दोलन पक्ष, निर्माण कम्पनी पक्ष दुवैले आफ्नो हट त्यागेर अधिकतम लचकता र संयमता अपनाएर शान्तिपूर्ण वातावरण सिर्जना गरी वार्तामा बस्न आग्रह गर्दछौँ। साथै सरकार र सुरक्षा प्रमुखहरूलाई नागरिकको विरुद्धमा जबरजस्त बल प्रयोग गरी राज्य शक्तिलाई दुरुपयोग नगर्न सार्वजनिक अनुरोध छ। साथै नेपाली काङ्ग्रेसका जनप्रतिनिधि, जिम्मेवार नेता, कार्यकर्ता साथीहरू अनावश्यक साम्प्रदायिक दङ्गा भड्काउने किसिमको विभिन्न माध्यममा गैर जिम्मेवार व्यक्ति नदिन र गैर जिम्मेवार क्रियाकलाप नगर्न यही पत्रकार सम्मेलन मार्फत सचेत गराउन चाहन्छौँ। यदि पार्टीको आचरणभन्दा बाहिर गएर अभिव्यक्ति दिए गैर जिम्मेवारी क्रियाकलापमा सहभागी भई यसबाट हुने क्षतिको जिम्मेवार जवाबदेही आफू स्वयं हुनुपर्नेछ। जय नेपाल। सञ्जय गणेश बाबु निरौला सञ्जय गणेश बाबु सञ्जय निरौला सचिव, डम्बर युवा हङ्गाम सचिव, गजेन्द्र प्रसाद तुम्याङ सभापति एवं नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति ताप्लेजुङ। धन्यवाद, जय नेपाल।